तेरो बङ्गारा झारिदेऊ, तैँले के गर्नु खोजे?
देखेनौ यी लगनको माला? अब त सुन्तलीसँग बिहे नगर्दै त खैके खैके ले हुन्छ नि। ल खुरुक्क बिहेको खर्च ल्याऊ, अब मैले बिहे गर्ने भएँ।
आहा, यही कुरो मेरो छोराले कहिले भन्ला भनेर बसिरहेको थिएँ म। एकछिन है, एकछिन।
धुर्मु, कुरा मिल्यो?
मैले कुरा गरिसकेपछि पनि नमिल्ने भन्ने हुन्छ त? त्यसै तिमीसँग 2 वर्षदेखि, दुई त होइन क्यारे, 2.5 वर्षदेखि लभ गरे हो र? कसरी आछ? म त मर्छु कि क्या पनि भन्न सक्दिनँ के सुन्नु।
ल 6000 छ।
सुन्तली, अनि बा बिहेका लागि के के किन्नु त? उता केटी पक्षका लागि के के चाहिने हो? अब तिलहरीले मात्रै काम चल्ने हो कि मङ्गलसूत्रै चाहिने हो बा?
तँलाई मङ्गलसूत्र किन्नलाई दिया हो यो पैसा?
अनि के खान दिया त?
पासपोर्ट बनाउन। त बुङ्गो सखा पनि सखापै भएर गइस्, विदेश गएर आएदेखि मान्छे बन्थिस् कि भनेर।
ए बा पनि यत्रो लोभको उद्देश्य लिएर हिँडेको मान्छेले विदेशको त्यस्तो झिनो मसिनो कुरामा अल्झेर हुन्छ? मेरो यता बिहेको धन्दा बाँकी नै छ कि बानै एकताल गएर आउने त विदेश?
म जाने होइन तँ जाने, खुर्कन पासपोर्ट बनाउनु गइहाल। बरु तँ विदेशबाट फर्केपछि त्यही सुन्तलीसित झ्याइँ झ्याइँ बाजा बजाएर तेरो बिहे गरिदिउँला।
अनि अघि नै भन्नु पर्दैन थियो त। ल है बा। ए सुन्तली, ए सुन्तु, ए सुन्तु,
के भयो लफङ्गो?
ए सुन्तली भनेको सासुमाई पो। नमस्कार है। म त पासपोर्ट बनाउन हिँडेँ नि विदेश जानलाई के। अब तपाईँहरूले पिर गर्नु पर्दैन के, म जस्तो लाउरे ज्वाइँ पाउनु हुने भयो।
मैले पनि त लाउरे पोइ पाउने भएँ नि।
हेर सुन्नु, पहिला म विदेश जाउनु, त्यस पछाडि त तिमीलाई पनि प्लेनमा सारा अलि बढी भएछ कि अमेरिकातिरै पुगे जस्तो। ल है त चम्सुरी सासूमै लागे है।
ल है त आमै।
ल है त,
नआएर है, बबाल हुन्छ नि फेरि।
बबाल हुन्छ, बबाल छ होइन।
अनि कसले फ्याँकेको?
मैले तेरो पहिले।
के अब सधैँका लागि बिदाबारी भएर जान लाग्या?
होइन, विद्रोह विद्रोह। यस्तो लायकको ज्वाइँ हुँदाहुँदै त्यो काम नकाजको लफङ्गोलाई विदेश जान पासपोर्ट बनाउन पठाउने? के हामी विदेश जान सक्दैनौ?
किन नसक्नु? सक्छौ, जाऊ न खासा। तिम्रो लागि सबैभन्दा ठुलो विदेश त्यही हो।
यो के हो?
खुकुरी।
के रे?
होइन, खुकुरी।
मसँग सल्लाह नगरिकन त्यो दुर्मुसी लफङ्गोलाई विदेश पठाउने कुरो कसरी भयो?
मलाई के थाहा, बालाई गएर भन न।
कहाँ छ तेरो बाउ?
थाहा छैन।
किन थाहा नभएको त? तेरो बाउ कहाँ छ? आज त्यसलाई भेट्नु न मात्र। कि तेरो बाउ छैन कि तेरो बुढी छैन।
ए
निर्मली, हेर आफ्नो जन्म दिने बाउलाई यस्तो हतियार देखाइरहनु हुन्छ? ट्याक्कै काट्यो भने त काटिगयो नि। ल ल ल।
तिमीलाई पह भरे।
होइन, कहाँ चाहिँ गयो त? विपत्तै भयो त। ए बान्द्रे, ए बान्द्रे, के भन्छ? मेरो धर्मपुत्र खै?
मलाई के थाहा, तिम्रो धर्मपुत्रको गोठा लौ म।
लात्तै दिएर अहिले बारीको पाटा पुर्याउँछ नि, थाहा पाउँछ।
लात्तीले नै हानिसकेपछि के बारीका पाटा पुर्याउने हो कुन्नी?
चुप, आज कोही बोल्दैन, जो बोल्छ त्यसले आज चर्कन भेट्छ। को हात हाल्ने? हात हाल्ने? मुयाले पो रहेछ त। तिमीले त ठिक छ, चर्कन त एक दुई चर्कन हाने नि हुन्छ, तर चर्कन हाने पनि बोल्न चाहिँ कोही बोल्दैन है, यति कुरा बुझिराखे हुन्छ। होइन, त्यो धर्मपुत्र चाहिँ कहाँ पुग्यो त?
बिहे बिहे त्यही बेलामा चाराकुटी चाराकुटी झै बिहे बिहे बिहे।
बाटोमा हिँडिरहेको मान्छेले बिहे गरौँ भन्छ, तँलाई लाज छैन? लाज पतेको तँलाई यहीँ हान्ने।
मेरो छोरा, ए छोरा त कहाँ गएको थिइस् मेरो छोरा?
उसँग बिहे टाढाकुटी टाढाकुटी झै।
भनेपछि टानाकुटी झन्डै नानीले कुरा बुझ्यो होइन? मेरो छोराले तिमीसँग बिहे गर्छ अरे क्या, एकदम भाग्यमान रहेछ नि नानी त। अब म जस्ताको कुल घराना पर्ने भए।
त माग्ने बुढाको छोरोसँग कसैले बिहा गर्छ?
ए मलाई सोच्न दे। ए होइन, यो धर्मपुत्रलाई अब कसको छोरी चाहिँ मागेर बिहे गर्नु त?
बा बिहे।
ए तेरी सोच्न दे।
बा बिहे।
भन्ने बित्तिकै त कहाँबाट केटी खोजेर बिहे?
बा बिहे बिहे।
छोड भने त्यहाँ बिहे सोच्न दे।
ओइ धुर्मुसे, होइन के को उपलक्ष्यमा यसरी खुवाउँदैछस् हे?
विदेश जान लाग्यो उपलक्ष्य नि। ल खाउ खाउ, सबैले खाउ। तैँले चाहिँ खान पाएको छैन? खान्छस् त, खाइहाल्छ नि, कहिले खान नपाए त अनुहार त। ए थापा काजी, यसलाई पनि एक पुरी बिस्कुट देऊ त त्यहाँ।
ल ओइ 12 पुरिया भयो नि फेरि।
ए जति पुरिया भए पनि तिमीलाई के मतलब, हिसाब राख न त्यहाँ, तिर्ने म छँदैछु। बा के दालमुट? दालमुट त के खान्छ नि, दाँतले नै हुँदैन होला। दही खाने त बा दही के टपर बस्यो नि, बालाई दही देऊ न त्यहाँ।
दही छैन मकहाँ।
एउटा जाबो दही पनि नराख्ने के पसल खोले नि यस्तो तातो न छ र, बन्द गरिदेऊ यस्तो। ए दाइ कता हो कता?
ससुराली गएर हो।
ए हो, त्यसो भए एकछिन यता आउन त।
मैले त चिनिनँ।
अहिले विदेश जान लाग्यो मान्छेलाई चिन्दिनँ भन्दाखेरि चाहिँ हानिदिन्छ अनि थाहा पाउँछौ। खुर्काउ त्यहाँ पिँढिया बसेर एक पुरिया बिस्कुट खाउ त्यहाँ। आज यो बाटो जो जो मान्छे आउँछ त्यो नखाइ जानै पाउँदैन यहाँ। झुकेर झन्डै बालाई पो बोलाएछु। साथी हिसाब गर त कति पैसा भयो, उहाँ पासपोर्ट बनाउन जान ढिला भइसक्यो क्या मलाई।
1480 भयो।
यत्रो मान्छेले खाना पनि जाब 1480 मात्रै भएको, ठिकै छ, तिरिहालिन्छ नि। अब यहाँबाट हात हालेर यहाँ आउन निक्लिसकेपछि थाहा भयो होला होइन। अब आफू आफूले खाएको आफू आफूले तिर्ने अनि घर घरै जाने।
ससुरालीबाट दक्षिणा लिएर आएको भने होइन? ल अब खाएको पैसा खुरुक्क तिर त। अनि त्यो मेरो पैसा चाहिँ कसले चोर्यो त?
चोरे पैसा होइन यो। अब ससुरबाले चाडबाडमा टिका लाएर दिया दक्षिणा, घर राखौँ भनेदेखि घरका मान्छेको बानी व्यवहार ठिक छैन।
तिमी भन्दा नि बानी बेहोरा बिग्रे अर्को को निस्क्यो त्यो घरमा?
माग्ने बुढीले पैसा राख्न दिन ल्याउँदा के पथ्यो र? राख्ने भए राख, पैसा राखे बापत म तिमीलाई 300 दिउँला। हुन त 300को अनुहार नदेखा कति भयो होला?
देखाछ देखाछ, खैले उहाँ राखिदिन्छु। फेरि बुढालाई भन्ने होइन नि, मार्छन्।
कहाँ गयो नि त्यो चाउरे पिलन्दारे बुढो?
उहाँ धर्मपुत्रलाई केटी हेर्न गएका छन् क्या।
केटी कस्तो लाग्छ त्यसलाई बिहे गर्ने।
नानी नानी अलि मोटी।
भो त अब बाख्री हेर्न आएको थियो, एकैचोटि जलगैँडामा पुगो।
यी होइनन् क्या, यी होइनन्, यी त सासु सासु
सासु। दसैँमा मासु, टिका लाएर पैसा।
के ए सम्झिन्छु। अब केटा र केटीको कुरा गरेको नि त, एकचोटि छोरी बोल न छोरी।
म छोरी पनि बोलाउँदिन, यस्तालाई छोरी पनि दिन्न, घरमा बुढा पनि छैनन्।
बा नभएर के भयो त, म छँदैछु नि। धुर्मुसेले पनि छोडेर विदेश जाने भइगयो, यही ठिक छ के आमा?
म जतिको केटो पाउँदा पनि ठिक नहुने कुरो हुन्छ त।
अहिले लाताले हातैले दिएर पुर्याउँछु बारीको पाटा, अनि थाहा पाउँछ। सुन्तली नानी, मेरो छोरो के त मन पर्यो त?
मलाई त कस्तो मन पर्यो।
कसरी हान्छ, म त मर्छु कि क्या।
ल काटी कुटी धुर्मु।
छोरा, अब सुन्तलीले पनि तँलाई मन पराइन्छ जस्तो। अब तेरो भन्नु केही छ त उनलाई?
सुन्तली
के?
हस् भन्दिनँ।
अब त जानी जानी खाल्टोमा हाम फाल्छेस् भने मेरो भन्नु केही छैन। हामी बिहे गरेर पठाइदिन्छु यही केटासँग, हुन्छ?
बाङ्रे के अग्रिम बुकिङ भइसकेको रहेछ र पो हजार हजारमा हुन्छ भनेर छ त, घर हिँड्छौ।
हिँड नि त।
ए छोरा ल आइज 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 आइज।
उठ।
बिहे बिहे
के का बिहे? अहिले लाटल बिहे, यहाँ कुरो अर्को परिसक्यो, तँलाई गधा भाते।
बिहे।
ल भन् छोरुली, कसको पाप बोकेछ?
मेरो गल्ती छँदै छैन, यहाँ खल्तीमा राखेको पैसा आफै हरायो त मैले के गर्ने?
हराएको होइन, यसले दुनियाँलाई खुवाएर सत्य हो।
तिमी बिचमा खैके खैके नगर भिनाजु, फेरि मलाई लाटोरी छुटो भने त बाँच्दैनौ नि तिमी।
लाटोरी साटोरी थाहा छैन मलाई, खुर्कुने पैसा निकाल के राखेको छ?
त्यही त निकालिहाल त, निकाल भने त्यसै पैसा हिनामिना गर्न पाइन्छ। त्यत्रो बाउले दुःख गरेर कमाएको पैसा अहिले याद छ?
अलि अलि याद छ मलाई। 6000 राख्न दिएको थियो होइन? तिमी नै राख, बुढाले मार्लान् भन्ने डरले लिएर आकी। ल।
मैले यत्रो पैसा कसको? यो सब पैसा यो लफङ्गोले बाटा खसाले छ क्यारे? बिचरा त्यो माग्ने बुढीले चाहिँ नि भेटाएर मायाले यहाँ ल्याइदिएछ, मैले चाहिँ होइन है।
चुप! तिमीलाई चोर ल्याउँछ पुर्याउन त्यसले चोर।
तिमीलाई चोरका ससुरा अर्कालाई त्यत्तिकै चोर दोष लाउने?